दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउनको लागि भरपूर प्रयास गगन कुमार थापाले गरेपछि यति बेला निकै ठुलो हंगामा भएको छ। दर्शक महानुभावहरू, पोखरा पुगेका गगन कुमार थापालाई महिलाले घेरेर के के भने त जब पोखरा पुगेका गगन थापालाई रविले सहकारी ठग गरेको प्रमाण खोइ भन्दै महिलाले घेरेपछि उनी आयल कायल भएका छन्। कतै आक्रमण भएका भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भएका छन्। दर्शकबिन, यसैबीच पोखराको टुङ्गो नलाग्दै रवि लामिछाने सहित काठमाडौँमा मुद्दा दायर भएको छ। वरिष्ठ अधिवक्ता सन्दीप थापाले प्रतिशोध साध्न सहकारीमा नजोडिएका मानिसहरूलाई किन मुद्दा लगाइयो भन्दै बहस गरेपछि यति बेला राजनीतिक विरुद्ध तरङ्गिएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा रविको संलग्नताबारे प्रहरीले कस्तो अनुसन्धान गरेको छ त यसबारे विशेष रिपोर्ट छ। गगन थापा पोखरा आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू साशङ्कित भएका छन्। यता स्वर्णलक्ष्मी सहकारी ठगीमा एमालेका नेताहरू पनि मुछिएका छन्। नेपाली काङ्ग्रेस नेकपा एमालेको गठबन्धनले निकै ठुलो भाँडभैलो मचाएको राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप रहेको छ भने केपी शर्मा ओलीको नजरमा राष्ट्रिय स्वतन्त्र पार्टी पपुलिजको जगमा उभिएको समूह र अराजक चरित्र भएको बताएका छन्। ओलीले ठूला भ्रष्टाचार भनेर सुन तस्करी र गिरिबन्धु टी सुन तस्करी र ललिता निवासको मात्रै नाम लिए। गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी काण्ड लगायतका आफ्ना काण्डको कुनै नामै लिएनन्। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। ओलीलाई सजिलै प्रचण्डले सत्ता सञ्चालन गर्न चलाउन नदिने घोषणा गरेका छन्। यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पोखरामा गगन कुमार थापाबाट सहकारी पीडितहरूले भेट्न इन्कार गरेपछि पार्टी कार्यालय अगाडि झडप भएको छ। पोखरा आएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भेट नदिएको भन्दै सहकारी बचतकर्ताहरूले विरोध जनाएका छन् र उनी बसेको होटल अगाडि झडप भएको बताइएको छ र पार्टी कार्यालय अगाडि समेत झडप भएको हो। नेपाली काङ्ग्रेस कास्की पार्टी कार्यालयमा हिजो आइतबार दिनभर गगन थापा राजनीतिक भेटघाटमा व्यस्त थिए। उनलाई भेट्न सहकारी पीडित सङ्घर्ष समिति कास्कीका संयोजक एवं हालका सूर्यदर्शन सहकारी सञ्चालक समिति अध्यक्ष समेत रहेका किरण श्रेष्ठ लगायतले भेट गर्न आएका थिए। महामन्त्री गगन कुमार थापाले भेट्न इन्कार गरेपछि किरण श्रेष्ठ त्यत्तिकै फर्किए। सहकारी सम्बन्धी मुद्दा अदालतमा चलिरहेका कारण सहकारी मुद्दासँग सम्बन्धित पक्षलाई महामन्त्री गगन थापाले भेट्न नमानेको बताइएको छ। यता रवि विरुद्ध यथेष्ट प्रमाण छ भनेर संसदमा बोलेका महामन्त्री गगन थापासँग प्रमाण खोज्न राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक पनि पुगेका थिए। पार्टी कार्यालय अगाडि सहकारी बचतकर्तासँग हानाहान पनि भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कास्कीमा टुङ्गो नलाग्दै मुद्दा रवि लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँमा मुद्दा दायर भएको छ। यो सँगै रवि लामिछाने अब छुट्ने प्रबल सम्भावना नदेखिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित रवि सहित 39 जनालाई प्रतिवादी बनाउँदै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनमा उनीहरूलाई प्रतिवादी बनाइएको हो। जिल्ला सरकारी वकिल कार्यालयले आइतबार दर्ता गरेको अभियोग पत्रमा 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपियाँ बिगो माग दावी गरिएको छ। स्वर्णलक्ष्मीको रकम अपचलनमा संलग्न रवि सहित उनका पार्टनर एवं गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, पूर्व डीआईजी छविलाल जोशी, जीबी राईका साडुभाइ दीपक लामा, कोषाध्यक्ष कुमार रम्तेल र व्यवस्थापक नवीन आसामी सहित 39 जनालाई प्रतिवादी बनाइएको छ। यो सँगै रवि लामिछाने छुट्ने अब लगभग नदेखिने पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी सहित रवि लामिछाने सहितको बहस गर्दै वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रतिशोध साध्न सहकारीमा जोडिएकालाई पनि मुद्दा नजोडिएकालाई पनि मुद्दा चलाइयो भनेर बताएका छन्। दर्शक महानुभावहरू, पोखराको सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण स्रोतमा समेतमा मुद्दाका प्रतिवादी मध्ये छविलाल जोशीका वकिलहरूले आइतबार बहस गरेका छन् र वरिष्ठ अधिवक्ता शम्भु थापा र डाक्टर गणेश बहादुर भट्टराईले जोशीको पक्षमा बहस गरेका हुन्। हाल हिरासतमा रहेका 7 प्रतिवादी मध्ये लीला पछाइ र जोशीको तर्फबाट बहस सकिएको छ भने सोमबारदेखि पूर्व मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका तर्फबाट आज अधिवक्ताहरूले बहस गर्ने अदालत स्रोतले जनाएको छ। उनको पक्षमा बहस गर्न हालसम्म 17 जनाले वकालतनामा पेश गरेका छन्। आइतबार डाक्टर भट्टराईले बहस टुङ्गिएपछि वरिष्ठ अधिवक्ता शम्भु थापाले जोशीको पक्षमा बहस गरेका थिए। उनले पूरक अभियोग पत्र हदम्याद नागेर दर्ता भएको बिगो माग दाबी फरक फरक भएको सहकारीको सदस्य नभएको मान्छेले कसरी सहकारी ठग्छ भनेर पनि दर्शक महानुभावहरू उनले प्रश्न उठाएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता देशको राजनीतिक स्थिति निकै दयनीय देखिएको छ। नेताहरूले एकलाई अर्कोलाई खुलाउने, जनतालाई झुक्काउने प्रवृत्ति हाबी हुँदै गएको छ। दर्शकबिन, यसैबीच यता 2046 साल पश्चात आजका दिनसम्म आइपुग्दा नेपालको राजनीतिले अपेक्षित गति लिन सकिरहेको छैन। सधैँ अस्थिरता, भ्रष्टाचार, विकृति र विसङ्गतिको पर्याय नेपालको राजनीति बन्दै गयो। सुशासनको सैद्धान्तिक नारा दिँदै राजनीतिक नेतृत्वमा रहनेहरू प्राय सबै भ्रष्टाचारमा लिप्त हुन पुगे। आफूले भ्रष्टाचार गरिरहँदा माताहतका कार्यकर्ताहरूलाई भ्रष्टाचार नगर्न सतर्क गराउने हैसियतसम्म पनि राजनीतिक दलहरूका नेतृत्वमा देखिएन। लामो समयसम्म नेपालको राजनीतिक तीन दलका नेताहरू तथा तीन दल बीचमा सीमित हुँदै गयो। नेपालको भू राजनीतिक कारणले गर्दा पनि राजनीतिकले अहिले स्वाभिमान बचाई काम गर्न सकेन। कति अवस्थामा राष्ट्रियता र सार्वभौम सत्ता प्रश्न चिन्ह खडा हुने कामहरू समेत राजनीतिक दलहरूबाटै हुँदै गयो। यही परिस्थितिबाट गुज्रिँदै गर्दा नेपाली नागरिकहरूमा स्थापित ठूला राष्ट्रिय दलहरूप्रति कुण्ठा र वितृष्णा बढ्दै गएको यथार्थ हामी सामु स्पष्ट रहेको छ। यही कारणले गर्दा नेपाली मतदाताहरूले एउटा असल नेता, एउटा सिद्धान्त अडिग रहेका र सोही सिद्धान्त र आस्था अनुसार अगाडि बढ्ने राजनीतिक दलको खोजी लामो समय अघि गर्दै रहेका छन्। तर उनीहरूले त्यस्ता सत्यपात्र र राजनीतिक दल नेपाली राजनीतिमा प्राप्त गर्न सकेका छैनन्। निरन्तर सत्तामा रहेका ठूला राष्ट्रिय दलहरूप्रति विकर्षण बढ्दै जाँदा उनीहरूले विकल्पका रूपमा परीक्षण भइ नसकेका पात्रहरूलाई नेपाली राजनीतिमा अवसर दिने निर्णय समेत लिन पुगे। यसै परिणत रूपमा स्थानीय तहको निर्वाचनमा केही स्थानहरूमा स्वतन्त्र उम्मेद्वारहरू पनि निर्वाचित हुन पुगे। तर दर्शक महानुभावहरू, नयाँ भनिएका रवि लामिछानेलाई के पनि के फसाउन खोजिएको त यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? बालेन्द्र शाह लगायतले अब देश हाँक्लान् त तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डले निष्कर्ष निकाल्दै चुनावमा काङ्ग्रेस एमालेसँग मिल्नु गल्ती भयो, अब सहकार्य हुँदैन भनेका छन्। नयाँले विकल्प दिन नसकेको भन्दै माओवादी घटकबीच एकता अनिवार्य रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग आगामी दिनमा सहकार्य नहुने बताएका छन्। आइतबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा राजनीतिक प्रतिवेदन पेश गरेका प्रचण्डले सांसदवादी शक्तिबाट लोकतन्त्रमा सुधार गर्न नसकिने उल्लेख गरेका हुन्। राष्ट्रिय परिस्थितिको चर्चा उपशीर्षकमा उनले पुराना दलहरूको सहकार्य, जनआन्दोलन, शान्ति प्रक्रिया, संविधान लेखन र यसका कार्यान्वयनका लागि स्वाभाविक र अनिवार्य रहेको स्वीकार गरेका छन्। तर ती दलसँग मिलेर चुनाव लड्नु गल्ती भएको उनको ठहर रहेको छ। युद्ध र संविधान कार्यान्वयनसम्म आइपुग्दा सहकार्य अनिवार्य थियो प्रतिवेदनमा भनिएको छ। तर कुनै न कुनै रूपमा विगतमा काङ्ग्रेस एमालेसँग मिलेर चुनाव लड्नु गल्ती थियो भन्ने कुरा हामीले आत्मसमीक्षा गर्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने प्रचण्डको जालझेल र दाउपेचका कारण एमाले काङ्ग्रेससँग गठबन्धन भएको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना पूर्व सहकर्मी एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको जालझेल र दाउपेचको राजनीतिका कारण एमाले र काङ्ग्रेसको गठबन्धन सरकार गठन गर्नुपर्नेको स्पष्टीकरण दिएका छन्। एमालेको आइतबारदेखि सुरु केन्द्रीय कमिटी बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा सो कुरा उल्लेख गरेका छन्। प्रतिवेदनमा ओलीले माओवादी केन्द्रसँग भएको सहकार्यदेखि टुटेको सम्बन्धका बारेमा व्याख्यासहित केन्द्रीय सदस्यहरूलाई जानकारी गराएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नालायक पनि भनेका छन्। ओलीको नजरमा पपुलिजमको जम्मा उभिएको समूह र अराजक पनि भन्न प्रधानमन्त्री केपी शर्मा ओलीले भ्याएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई पपुलिजमको जगमा उभिएका समूहको संज्ञा दिएका हुन्। आफ्नो पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि रासपाका कार्यकर्ता तथा नेताहरू प्रधानमन्त्री विरुद्ध व्यक्तिगत गाली गलोज र अशोभनीय टिप्पणीमा उत्रिएको ओलीको आरोप छ। रासपाका नेता कार्यकर्ताहरूबाट प्रकट व्यवहार, अभिव्यक्ति र अनुसन्धानमा पार्न खोजिएको प्रभाव रत्तिभर कानुनसम्मत र उचित र लोकतान्त्रिक नरहेको ओलीको भनाइ छ। रासपाका नेता तथा कार्यकर्ताहरूले प्रहरी अनुसन्धानलाई सघाउनुको साटो सरकारले आफूहरू विरुद्ध खडा गरेको राजनीतिक प्रतिशोधको मिथ्या भाष्य निर्माण गर्दै सडक प्रदर्शन, प्रहरीमाथि हातपात, अनुसन्धान अवरोध खडा गर्ने र गलत कामलाई संरक्षण गर्ने लगायतको आरोप ओलीले लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले प्रचण्ड र केपी शर्मा ओलीलाई कुर्सीमै स्वर्गारोहण गर्न चाहनुहुन्छ भन्दै अजीब प्रश्न गरेका छन्। दुवै पार्टीको बैठकमा कम्युनिस्ट नेताहरू किन कुर्सीमा बसेर स्वर्गारोहण गर्न लालायत हुन्छन् भन्ने प्रश्नको जवाब नखोजिने डाक्टर बाबुराम भट्टराईको छ। राजधानीमा आइतबार सुरु भएको दुई कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकको बारे पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको रोचक टिप्पणी गरेका हुन्। आइतबार साँझ सामाजिक सञ्जालमा एक सन्देश पोस्ट गर्दै नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक समेत रहेका डाक्टर बाबुराम भट्टराईले दुवै पार्टीको एकै दिन बैठक सुरु हुनुलाई आकस्मिकता मात्र हुन सक्ने बताएका छन्। ओली र प्रचण्डलाई डाक्टर बाबुराम भट्टराईले प्रश्न गर्दै कुर्सीमै मर्न चाहनुहुन्छ, स्वर्ग जान चाहनुहुन्छ भन्ने प्रश्न गरेका हुन्। दर्शक महानुभावहरू, यता भने काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकारले मुलुकलाई अप्ठ्यारोतिर धक्कलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सन्तोष परिवारले बताएका छन्। सचेतक राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका प्रमुख सचेतक समेत रहेका सन्तोष परिवारले काङ्ग्रेस एमाले गठबन्धनको सरकारले मुलुकलाई अप्ठ्यारो परिस्थिति र धकेलिरहेको टिप्पणी गरेका छन्। आइतबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। सचेतकले सुशासन, स्थायित्व र सेवा प्रवाहमा सहजता प्रदान गर्ने कुरामा वर्तमान सरकारले दावी गरे अनुसार काम गर्न नसकेको टिप्पणी पनि गरेका छन्। उनले जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षमा बस्नकै लागि पठाएको बताउँदै वर्तमान सरकारले एक ठाउँमा आउनुको औचित्य पुष्टि गर्न नसके राजनीतिक वितृष्णाको श्रृङ्खला बढ्दै जाने पनि टिप्पणी गरेका छन्। अहिले परिस्थिति अप्ठ्यारो छ, आशा लाग्दो छैन। उनले भने सांसदको पहिलो र दोस्रो ठुलो पार्टी मिलेर सरकार बनाउनु भएको छ। त्यो सरकारले सञ्चालन गर्नुपर्ने कुराहरू जति आशा लाग्दा हुनुपर्ने हो त्यस्तो भइरहेको छैन। उहाँहरू केमा अल्मलिनु भएको छ, के मिलिरहेको छैन त्यो भने हेर्न बाँकी उनले रहेको बताएका छन्। दर्शक महानुभावहरू, रासपा गगन थापाबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?